14 वर्षसम्म कति क्लाससम्म त्यहाँ पढ्नुभयो?
मैले क्लास 9सम्म पढेपछि फेरि यताबाट यता आयो, फेरि गएर प्राइभेटबाट दियो 12।
ए, सिक्किममा चाहिँ क्लास 9सम्म पढ्नुभयो।
हजुर हजुर हजुर।
ए, 14 वर्षसम्म।
अनि प्राइभेटबाट गएर ओपनबाट दिनु पाउँछ।
ए ए ए ओके ओके।
क्लास 10 र 12 ओपन प्राइभेटबाट दिएको।
ए ए ए ओके।
जाने आउने गर्थेँ सिक्किममा पहिला पनि, तर यस्तो थिएन, अब बिहा भएको थिएन त्यतिखेर त, सिङ्गल लाइफ, घर गयो, आएको छ है छोरी भन्थ्यो, अलिक दिन बस्यो, फर्क्यो, साथीभाइ भेट्यो।
ओहो। त्यो 9 क्लाससम्म पढ्दाखेरिको सबैभन्दा याद चाहिँ पवित्रा को कसको नाम लिनुभयो? त्यो साथीहरू चाहिँ क्लासमेट नै साथी हो?
हजुर,
ए, सबभन्दा बढी चाहिँ कोसँग मिल्नुहुन्थ्यो तपाईँ क्लासमा?
सावित्रीसँग मिल्थेँ म सबैभन्दा।
सावित्री?
हजुर, सावित्री मेरो खालिङ राईकै, हजुर, मेरो दाजुको छोरी नै हो, माइला दाजुको छोरी हो।
सावित्री के खालिङ नै हो? ए ओके ओके।
ऊ र म चाहिँ अब घरबाट धेरै भेट्नु दिन्थेन, काम गर्दैन यिनीहरू डुल्छ भनेर। अनि लुकी लुकी पनि घरहरूको छिटो छिटो कामहरू सकेर अनि दुईजना घुम्नु जान्थ्यो यताउता घुमेपछि।
त्यस्तो बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो तपाईँहरू?
हजुर, अनि बेलुका आएपछि धुलाई भेट्थ्यो घरमा।
ए है, धुलाई चाहिँ कसले, आमाले?
अनि त्यो धुलाई पनि बुढो, हजुर, मम्मी उहाँको उसको पनि मम्मीले, मेरो मम्मीले बुढो धुलाई खानु रेडी, तर घुम्नु, हजुर, घुम्नु चाहिँ दिनभरि चाहिँ हामी त्यहीँनिर गाउँघरतिरै घुम्न जान्थ्यौँ।
एकदम मिल्ने। ए, कहाँ कहाँ घुम्न चाहिँ जानुहुन्थ्यो तपाईँहरू?
त्यतिखेर त अब टाढा जाने त्यस्तो पैसा पनि हुन्थेन। अनि अब अघि त हजुरले भन्नुभएको जस्तो यो ग्रिन टी भएको तिन तारको भन्ने ठाउँ थियो, त्यहाँनिर गयो, चिया बगानतिर घुम्यो।
अँ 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 एकदमै रमाइलो ठाउँ छ है।
हजुर हजुर
त्यो ठाउँहरूको अहिले पनि ताजा याद छ तपाईँलाई?
हजुर
जाउँ जाउँ लाग्ने ठाउँहरू होइन, हरियाली ग्रिन टी नै ग्रिन टी भएको ठाउँ होइन।
हजुर
अनि त्यतिखेर नै तपाईँहरू सानोमा चाहिँ एकदमै डान्स गर्ने, एकदमै चकचक गर्ने स्वभावको हुन्छ नि, गेमप्रति रुचि हुने, कस्तो खालको स्वभाव चाहिँ रुचि चाहिँ थियो तपाईँहरूको?
हजुर। म चाहिँ सानैदेखि डान्स गर्थेँ।
डान्स गर्नुहुन्थ्यो।
हजुर, अनि स्कुलतिरबाट पनि अब डान्सको प्रोग्रामहरू हाम्रो अब 15 अगस्तहरू 7 अप्रिलहरू मनाउँछ।
हो।
अनि हामीले चाहिँ डान्स गर्नु छ भने चाहिँ अब प्रोग्राममा हाम्रो चाहिँ जहिले फर्स्ट भएको हुन्थ्यो। अनि मैले कम्पोज गर्थेँ। अनि अब मलाई चाहिँ सेकेन्ड पिरियडदेखि नै छुट्टी दिनुहुन्थ्यो कि अब डान्स राम्रो सिकाओस् भनेर।
हो।
अनि हामीले टिचरहरूलाई ठग्थ्यौँ, हामीलाई जति छिटो छुट्टी दिन्छ हामी राम्रो सिकाउँछु भनेर।
हो।
त्यस्तो उपद्रो उपद्रोहरू गर्थ्यौँ। गएर आधी दिन डान्स गर्ने, आधी दिन अमला टिप्नु भिरतिर जाने, अनि टिपेर खाने।
ए, अमला पनि फल्थ्यो त्यहाँ?
हजुर हजुर,
अमला राम्रो मिठो हुन्छ त्यो अमला त होइन?
अमला भन्ने त्यो अमला हुन्छ।
सानो दाना हुन्छ होइन?
हजुर हजुर हजुर।
सानो सानो दाना।
खाँदा त मिठो त हुन्न, तर त्यो खाएपछि राम्रो पनि भन्छ शरीरलाई, पानी खाँदाखेरि गुलियो हुन्छ नि।
अँ हो हो हो, एकदम गुलियो हुन्छ। हो हो।
हजुर हजुर।
ए, भनेपछि अलि लेक हो तपाईँहरूको?
हजुरले भने चिसो हो।
चिसो ठाउँ।
हजुर,
ओ गुड गुड। ए ए, के के त्यहाँ फल्न चाहिँ फल्छन् तपाईँहरूकोतिर? अमला भयो, अनि ए अलैँची, ए अदुवाहरू पनि।
हाम्रोतिर त अलैँची हुन्थ्यो, अदुवा। हजुर हजुर।
ए ओके,
सिक्किम त पुरै चिसो नै हो, तर अलिक गर्मी यसपालि जाँदा चाहिँ अलिक गर्मी भएको महसुस भयो।
चिसो। अँ
गान्तोक सिमताङतिर चाहिँ अलिक गर्मी छ तल तल।
यो जलवायु परिवर्तनले पनि होला होइन, त्यहाँ मान्छेको अलि जनसङ्ख्या पनि वृद्धि हुँदै गएकोले।
हजुर हजुर। अनि नत्र त पहिला त धेरै चिसो नै हुन्थ्यो, हामीले जहिले पनि सिरक नै ओढ्थ्यो। त्यस्तो अब गर्मी भयो, ब्ल्याङ्केट पनि हुन्न।
तल रानी पुल याद छ हजुरलाई?
हजुर,
रानी पुल हुँदै जानुहुन्छ?
रानी पुलबाट त गान्तोक जाने हो, हामी त सिमताङबाट उकालो जाने हो टोकल बर्मेक।
हजुर। ए ओके, ए ए ओके ओके। ए, अनि तपाईँ चाहिँ सानैमा अलिक डान्स रुचि, कति वर्षदेखि तपाईँ डान्स गर्न थाल्नुभयो याद छ हजुरलाई?
हजुर, सानै थियो, सानैबाट स्टार्ट त थाहा छैन।
7-8 वर्ष? 7-8 वर्ष।
हजुर, त्यस्तै थियो होला।
ए,
अनि त्योभन्दा पनि अझै सानो 5-6 वर्षबाट।
त्यो सानोमा डान्स गरेर क्लबतिर विभिन्न सङ्घ संस्थाबाट चाहिँ प्रतिस्पर्धामा गएपछि फर्स्ट हुने, विनर हुने, त्यो याद छ तपाईँलाई?
हजुर हजुर, फर्स्ट हुन्थ्यो। हजुर हजुर, हुन्थ्यो जहिले पनि हाम्रो फर्स्ट नभएको सेकेन्ड भएको त रेकर्ड हुन्थेन हाम्रो स्कुलबाट।
हजुर। ग्रुपिङ हुन्थ्यो कि डान्स चाहिँ तपाईँ सिङ्गल?
ग्रुपिङ हुन्थ्यो, बिचमा चाहिँ म डान्स गर्थेँ, अरू ग्रुपिङ हुन्थ्यो।
ग्रुपिङ। ए ओके।
त्यसरी अनि राम्रो डान्स गर्छ, नेपाल गयो भने राम्रो कलाकार बन्न सक्छ भन्ने।
सबैले भन्नुहुन्थ्यो है सानैमा।
हजुर
अनि त्यो विनर भएका प्रमाणपत्रहरू पनि अझै पनि होला?
हजुर छ, दादाले मजाले राख्नु भएको छ। मेरो पहिला म्युजिक भिडियोको फर्स्टको पोस्टरहरू सबै राख्नु भएको छ घरमा।
अँ। ए ए ए, भनेपछि सानैमा डान्स एकदमै ट्यालेन्ट नै हुनुहुन्थ्यो डान्समा चाहिँ
घरमा जाँदा ट्यालेन्ट भन्दा पनि गरिन्थ्यो। हजुर
गर्नुहुन्थ्यो, विनर नै हुनुभएपछि त राम्रै नाच्नुहुन्थ्यो होइन एकदमै।
हजुर।
अनि त्यो पहिलो पुरस्कारसम्मको त्यो स्टेज चढेको याद छ? पहिलो विनर भएपछि पहिलो पुरस्कृत हुँदै गरेको?
फर्स्ट फर्स्टमा त हामीले स्कुलमै कम्पिटिसन हुन्थ्यो त्यहाँ स्कुल।
ए, स्कुलमा चाहिँ के सदनहरू टाइपको कि एउटा स्कुलसँग अर्को स्कुल?
हजुर, स्कुलमै यस्तो हुन्छ नि, होइन त्यस्तो त अब ठुल्ठुलो अब 15 अगस्त यस्तोमा मात्रै, नत्र यस्तो weekly green house white house यस्तो हुन्छ नि कम्पिटिसन, त्यस्तो हुँदा हुँदै स्टेजमा चाहिँ म कति सालमा त थाहा भएन, त्यही 15 अगस्तमा फर्स्ट हुँदाखेरि अनि प्राइजहरू पाएको थियो।
हो हो। ओहो।
हामीलाई चाहिँ अब पैसाहरू अरू पाउनु भन्दा पनि मिठाई चक्लेटहरू टन्नै हुन्थ्यो, त्यो दिन्थ्यो।
ए हो, मिठाई।
त्यति भएपछि हामी पुग्थ्यो, त्यो खुसी भएर आउँथ्यौँ घरमा।
हो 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 अह अह हो।
4-5 दिनलाई पुग्थ्यो नि त। त्यतिखेर त पैसा हुन्थेन मिठाईहरू किन्न, अनि साथी साथी बाँटेर घरमा लिएर त्यसरी खान्थ्यो।
अह, सानोको यादगार चाहिँ थुप्रै रहेछ तपाईँको है, एकदमै साथी सङ्गीहरूको रमाइलो पलहरू एकदमै यादगार।
हजुर हजुर
अनि त्यो एउटा मिठाईले पनि मन यति खुस हुने होइन, वास्तवमा त्यो पलहरू त अहिले करोडौँ खर्च गरेर पनि आउँदैन होइन, त्यो सानोको पलहरू।
हजुर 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 हजुर, आउँदैन आउँदैन।
अनि जस्तो त्यो पुरस्कारहरू पाइसके पछाडि तपाईँको टिचर्स होला, त्यहाँ म्यामहरू होला होइन, गुरुआमा गुरु होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई?
हजुर हजुर। मलाई अरूले त अब अरू टिचरहरूले त्यस्तो सल्लाह दिनुहुन्थेन। प्रिन्सिपलले चाहिँ, सरले चाहिँ ए राम्रो, अब यस्तो राम्रो क्षमता छ तिम्रो।
हजुर।
त्यतिखेर त अब सिक्किममा त्यस्तो प्लेटफर्म थिएन अहिले जस्तो। अहिले त अब मोबाइल सबैकोमा छ, ट्यालेन्ट देखाउनु सक्छ। तर तिमी नेपाल जाऊ, काठमाडौँकै छ भने तिमीले केही न केही गर्नु सक्छ भन्नुभयो, सल्लाह दिनुभएको थियो।
हो। ए, तपाईँको प्रिन्सिपलले, प्रिन्सिपलको नाम चाहिँ?
हजुर सर, हजुर। हेडमास्टर भाइला भोटिया हो।
ए ए ए, गुड गुड। ए, अहिले पनि तपाईँ त्यहाँ जानुहुँदाखेरि प्रिन्सिपल भेट्नुहुन्छ कि सरिसक्नुभयो, सरुवा भइसक्नुभयो?
भेट त भएको छैन तर हजुर सर भए पनि नजिकै हो गाउँको, तर म्यासेन्जर फेसबुकमा कुरा भइरहेको छ।
ए ए भएर, ए अहिले पनि साथी हुनुहुन्छ?
हजुर, खुसी मेरो भिडियोहरू आउँदा सेयर गरिदिनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो।
ए गुड गुड। ए अहिले पनि खुसी नै हुनुहुन्छ।
हजुर
ओके, मेरो स्टुडेन्टले यति धेरै प्रगति गर्यो भनेर उहाँहरू खुसी नहुने त कुरै भएन है।
हजुर।
अनि जस्तो तपाईँको घरको त्यो स्रोतहरू हुन्छ नि, आर्थिक स्रोत चाहिँ मुख्य के हुन्थ्यो? आमाहरूले के गर्नुहुन्थ्यो तपाईँलाई त्यो सानोमा पढाउँदै गर्दाखेरि?
हाम्रो हाम्रो यस्तो हुन्थ्यो, दादाले गभर्मेन्टै ड्राइभिङ गर्नुहुन्थ्यो, अनि मम्मीहरूले त के गर्नुहुन्थेन, त्यो घरकै कामहरू।
ए गुड गुड। ए
अनि अब सिक्किममा त धेरै फेसिलिटीहरू छ, अनि
जस्तो त्यो तपाईँले 9 क्लाससम्म पढ्दै गर्दाखेरि सामान्य स्कुलको खर्च चाहिँ घरबाट जुटाउनुहुन्थ्यो कि गभर्मेन्टले नै
घरबाट पनि जुटाउने, गभर्मेन्टले पनि हुन्छ, घरबाट पनि गभर्मेन्ट दुइटैबाट हुन्छ।
ए गभर्मेन्टले हो? ए
जस्तो अब यहाँनिर चाहिँ सबै फ्यामिली नै हेर्नुपर्छ भने उता गभर्मेन्टले हेल्प गर्छ 50%।
ए हेल्प गर्छ। ए ए तपाईँहरूको भनेपछि घर परिवार चाहिँ एक किसिमको अब निम्न मध्यमवर्गीय नै भनौँ न होइन, आर्थिक हिसाबले राम्रै भनौँ न होइन?
हजुर हजुर हजुर, ठिकै, हजुर राम्रो नै हो। अब जग्गा जमिन बाजेहरूले नै जोडेको राम्रै।
हजुर।
अनि हाम्रो अब एकजना मात्रै दादा, अनि त्यसपछि चारजना दिदी, मेरो माइली दिदी पनि सुसाइड भएर बित्नु भएको।
ए ए
अनि अरू छोरीहरूलाई पनि सबैलाई दिनुभएको छ जग्गा।
ए गुड गुड। ए ए ए।